नम्बर प्रदेशभरिका 34वटा शाखामा चाहिँ हाम्रा नेतृत्वज्यूहरूले यो खाले धरना कार्यक्रम दिइरहेछ र त्यो 34वटा शाखामा हाम्रा जुन नेपाली जनताका रकमहरू फिर्ता ल्याउने र ती त्यहाँका खाताहरू बन्द गर्ने कार्यक्रमहरू तीव्र रूपमा चलेको पनि म जानकारी गराउन चाहन्छु।
तमाम धरानका जनतालाई जानकारी गराउन, यो ग्लोबल आइएमई ब्याङ्क चाहिँ डुब्दैछ, ग्लोबल आइएमई ब्याङ्क डुब्दैछ। तपाईहरूले दुःख गरेर जम्मा गर्नुभएको तपाईहरूको पैसा निकालेर लानुहोस्, डुब्दैछ भनेर जानकारी गराउनको लागि हामी बसेको हौँ। जस्तै उदाहरण, धरानको बहरा कसरी डुबेर गयो, त्यहाँ डुब्दाखेरि हामी कति डुबेका छौँ, कति पीडित छौँ। अहिले त्यसरी हामीलाई यसरी जानकारी गराएको थियो भने हाम्रो पैसा डुब्दैन थियो।
सङ्घ संस्था र यो सेभ मुकुलुङको नेतृत्व गरिरहेको हुने सुनसरीका किराँत याक्थुङ चुम्लुङका प्रतिनिधित्वज्यूहरू र त्यसै गरेर यो अहिले सेभ मुकुलुङ, सेभ पाथिभरा केबल कार खारिजीको मुभमेन्टमा एकैबद्धता जनाउँदै आउनुभएका तमाम घटकका नेतृत्वज्यूहरूलाई यो हाम्रो यो दोस्रो चरणको यो mafia Chandra Dhakal global IME bank अगाडि हामी फेरि पनि उपस्थिति भइसकेको छौँ। यो उपस्थितिमा यत्रतत्र छरेर बस्नु भएको छ भने यहाँ सरिक भइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो हाम्रो दोस्रो दिनको ग्लोबल आइएमई ब्याङ्क अगाडिको धरनामा म तमाम न्यायप्रेमी धराने जनताहरूलाई हामी केही कुरा आह्वान गर्न आइरहेछौँ। जुन हामीसँग मुकुलुङसँग केबल कारसँग सम्बन्धित व्यक्तित्व चन्द्र ढकालको कर्तृत्वहरू यहाँ हामी पर्दाफास गर्नेछौँ। त्यो कर्तृत्व मध्येमा यो ग्लोबल आइएमई ब्याङ्क पनि पर्ने भएकोले गर्दाखेरि यो ग्लोबल आइएमई ब्याङ्क डुबि नै सकेको यत्रतत्र रूपमा राष्ट्रिय मिडियाबाट, राष्ट्रिय समाचारहरूबाट प्रत्यक्ष रूपमा देखिरहेको र सुनिरहेको यो ग्लोबल आइएमई ब्याङ्क डुब्ने क्रममा भएको म जानकारी गराउन चाहन्छु। त्यसैले बेलैमा आफ्नो खाता बन्द गरेर आफूले राखेको सेफ रकम चाहिँ निकालेर बेलैमा सजग भइदिनको लागि पनि हामी यहाँ आह्वान गर्न आइरहेको छौँ। र यो ग्लोबल आइएमई ब्याङ्क डुब्ने क्रममा छ। जुन यो चन्द्र ढकालका माफिया जुन मुकुलुङमा पैसाको भरमा, दम्बको भरमा, शक्तिको भरमा गोली चलाउने काम गर्यो, त्यसका पनि कर्मचारीहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, बेलैमा सजग हुनुहुन अनुरोध गर्न चाहन्छौँ। चन्द्र ढकाल जस्तो कुपत्र नबनिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सुनिरहेको छौँ, देखिरहेको छौँ, यो ग्लोबल आइएमई ब्याङ्क पनि त्यही चरणमा गइसकेको म जानकारी गराउन चाहन्छु। त्यसैले आफ्नो रकम बेलैमा सुरक्षित हुनका लागि तपाईँलाई हामी यहाँ आह्वान पनि गर्न चाहन्छौँ। आज यो देशमा, यो भूगोलमा, यो भूमिमा चाहिँ आज एउटा नेपालीले विकासको नाममा सारा जनताको, लाखौँ जनताको आवाजलाई, लाखौँ जनताको मर्मलाई, लाखौँ जनताको भावनालाई, लाखौँ जनताको आस्थालाई मासिने दुस्साहस गरियो। त्यसका मतियार स्वयं नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्री र केही शान्ति सुरक्षाका लागि खटिएका प्रहरी साथीहरू, एटिएफका चाहिँ टिमहरू, गर्नहरू चाहिँ ती पाथिभरामा चाहिँ क्याम्पै खडा गरेर दमन गर्ने काम गरियो। त्यसको विरुद्धमा हामी निरन्तर हिजोदेखि 9 दिनको शान्तिपूर्वक धरना हामीले घोषणा गरेका छौँ। त्यो धरना कार्यक्रमको आज हामीले दोस्रो दिनको चरणमा यो धरानको पुतली लाइनको ग्लोबल आइएमई ब्याङ्क अगाडि बसेको छौँ। यही क्रममा चन्द्र ढकालको उसको जीवनी, उसको व्यवसाय हेर्दै जाँदाखेरि यो ग्लोबल आइएमईसँग सम्बन्धित भएकोले गर्दाखेरि हामीले पनि यो ग्लोबल आइएमईको चाहिँ कारोबार हेर्दाखेरि यो डुब्ने क्रममा देखेकोले गर्दाखेरि बेलैमा हाम्रा जनताहरूलाई सजग भइदिनको लागि पनि यहाँ हामी उपस्थिति भइसकेका छौँ। डुब्दैछ, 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 ग्लोबल आइएमई ब्याङ्क डुब्दैछ। बेलैमा सजग भइदिनको लागि हामी हार्दिक अनुरोध गर्न यहाँ उपस्थिति भइसकेका छौँ। हार्दिक अनुरोध गर्न उपस्थिति भइसकेका छौँ।
दर्शकबिन, यतिखेर हामीले यहाँ देखिरहेछौँ आजको यो धरनालाई सफल बनाउनको लागि आउनुभएका अन्तर्दलीय घटकका यहाँ नेतृत्वहरू यहाँ हामीले देखिरहेछौँ र हामीले यहाँनिर प्ले कार्डमा देखिरहेछौँ, मुकुम्लुङ क्षेत्र भनेको मुन्दुमी सांस्कृतिक आध्यात्मिक पवित्र आस्थाको स्थल हो। Save Mukulung, no cable car, no cable car भनेर यहाँनिर हामीले प्ले कार्ड लिएर बस्नुभएको हाम्रो दाजुभाइहरूलाई देखिरहेछौँ, दिदीहरूलाई पनि हामीले यहाँ देखिरहेछौँ।
हेलो, ग्लोबल आइएमई ब्याङ्क डुब्ने क्रममा छ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। बेलैमा आफ्नो खाताको बचत रकम सुरक्षित गर्नुहोस्, सुरक्षित गर्नुहोस्। फेरि पनि म जानकारी गराउन चाहन्छु, आज हामी यो दोस्रो दिनको शान्तिपूर्वक धरना कार्यक्रममा तमाम मुकुलुङसँग सम्बन्धित, माथिभारासँग सम्बन्धित केबल कार खारिजको नारा लिएर निरन्तर अगाडि बढिरहेका सङ्घ संस्था, पहिचान दलीय घटकका यहाँ अग्रज व्यक्तित्व, जिम्मेवारी व्यक्तित्वहरू यहाँ उभिने यो धरना कार्यक्रममा यो दोस्रो दिन भएको म जानकारी गराउन चाहन्छु।
दर्शकबिन, यो ग्लोबल आइएमई ब्याङ्क परिसरमा चाहिँ आज विशेष दोस्रो दिन यहाँ धरना दिने कार्य हुँदैछ।
फेरि पनि सम्पूर्णलाई यो हाम्रो हाते माइकको आवाजलाई सुनिराख्नुहुने तमाम व्यवसाय मित्रहरूलाई, व्यवसाय साथीहरूलाई, यातायात मजदुर साथीहरूलाई र हामीलाई सुनिराख्नुहुने तमाम धराने न्यायप्रेमी जनताहरूलाई हामी यो धरना गर्न बाध्य बनाइएको छ। यो राज्यले जुन हाम्रो आस्थाको केन्द्र, जुन हाम्रा मुद्दुमी आस्थाको केन्द्र वर्षौँदेखि, हजारौँ वर्षदेखि हामीले आस्था राख्दै आएको हाम्रो मुद्दुमभित्र पर्ने धार्मिक स्थलमाथि गिद्धे नजर व्यापारीका यो चन्द्र ढकाल भन्ने माफियाका गिद्धे नजर पर्यो। त्यो गिद्धे नजरमा त्यहाँका हजारौँ समुदायले यो नबनाउनु, यो बनाउनु हुन्न भन्दाखेरि आज एउटा चन्द्र ढकालको आवाजमा, पुँजीपतिको आवाजमा, माफियाको आवाजमा ती आवाजलाई पटक पटक दबाउने काम गरियो। पटक पटक चाहिँ गोलीको नालबाट चाहिँ बर्बर निभाउने काम गरियो। केही हाम्रा साथीहरूलाई छातीमा गोली लागेको छ, कसैलाई घोडामा गोली लागेको छ र पनि हामी निरन्तर हाम्रो आन्दोलन, हाम्रो सास रहन्जेलसम्म, हाम्रो सिङ्गो समुदाय नमासिन्जेलसम्म यसको आवाज उठाउने भनेर हामी निरन्तर छौँ। यो निरन्तर क्रममा हामी आज फेरि दोस्रो चरणको कार्यक्रममा आएको छौँ। त्यही कार्यक्रम लिएर आउँदा यो चन्द्र ढकालले चलाएको ग्लोबल आइएमई ब्याङ्क, जुन ग्लोबल आइएमई ब्याङ्क सारा यहाँ हाम्रा दाजुभाइहरूको पैसा बचत गरेर त्यही पैसाबाट चलखेल गर्ने भएकोले गर्दाखेरि त्यो चलखेललाई चाहिँ बन्द गर्नको लागि, आह्वान गर्नको लागि र खबरदार गर्नको लागि हामी यो दोस्रो चरणको धरना कार्यक्रम सुरुवात गरिसकेका छौँ। र यति मात्रै होइन, आज चाहिँ उहाँले एफएफ जस्ता एउटा गण, एउटा टोली नै क्यामै जुन मुकुलुङ धार्मिक आस्था क्षेत्रभित्र नै खडा गरेको छ। यो संविधानभन्दा, जुन कानुनभन्दा विपरीत राज्यले आफ्नो कानुनलाई मिचेर चाहिँ छोटे राजाहरू जुन केपी शर्मा ओली, अहिलेका गृहमन्त्री यो चन्द्र ढकालका, यो योगेश भट्टराई, यो कुपुत्र एउटा लिम्बू अमिर महाजन भन्ने व्यक्तित्वहरूको यो जालछालमा त्यहाँ क्याम्प राख्ने काम गरियो। र हामीलाई सुनिराख्नुहुने प्रहरीका सरहरू र हामीलाई सुनिराख्ने गृहमन्त्री र यो हाम्रो आवाजलाई सुनिराख्ने चाहिँ सम्पूर्ण सरकार पक्षलाई त्यो गैर कानुनी रूपमा तपाईँहरूले अगाडि बढिसक्नु भएको छ, गोली चलाइसक्नु भएको छ। त्यसमा हामी निरन्तर खबरदार दिनेछौँ। जहिलेसम्म हामीले न्याय पाउँदैनौँ तहिलेसम्म यो हाम्रो क्षेत्रभित्र, हाम्रो एरियाभित्र, एक नम्बर प्रदेशभित्र हामी निरन्तर लडिरहनेछौँ, शान्तिपूर्वक रूपमा लडिरहनेछौँ भन्न चाहन्छु। त्यसै क्रममा यो ग्लोबल आइएमई ब्याङ्क चाहिँ तत्कालीन डुबिसकेको पनि जानकारी गराउन चाहन्छु। त्यसैले यो ग्लोबल आइएमई ब्याङ्कमा भएको दुःख गरेर कमाएर राखेको विदेशबाट पठाएका रेमिटेन्सहरू 50,000 लाखको दरमा राख्नु भएको छ भने बेलैमा सजग भइकन आफ्नो सेफ रकमलाई सुरक्षित गर्नका लागि पनि हामी आह्वान गर्न आइसकेका छौँ। भर्खरै मात्रै धरानमा ठुलो सहकारी काण्डहरू बडा जस्तै धरानमा मात्रै होइन, अहिले त यहाँ नेपालमा एक किसिमका सहकारी पीडितहरू आवाज उठाइरहेको, किन भन्दाखेरि डुबेर उहाँहरूले हिनामिना गरेर त्यस्ता तथ्याङ्कहरू धेरै नै नेपालमा आइसकेको र यो ग्लोबल आइएमई ब्याङ्क पनि डुब्ने क्रममा र डुबिसकेको। त्यसैले बेलैमा आफ्नो रकम सुरक्षित गर्नका लागि पनि हामी आह्वान गर्न चाहन्छौँ। आज धरानमा भर्खरै मात्रै भएका ठुल्ठुला घटनाहरू हामीले भोगिसकेका छौँ, वर्ष दिन पनि भएको छैन। जुन एउटा सांस्कृतिक आन्दोलन गरिराख्दाखेरि, एउटा अभियान चलाउँदाखेरि इन्डियाबाट भारतीय नागरिक सहितको टोली जुन तरहराको पानी पियामा प्रहरीको मार्चमा, प्रहरीको चाहिँ सुरक्षामा खुँडाहरू, खुल्ला खुकुरीहरू नचाउने व्यक्तित्वहरू पनि हामीले हेरेका छौँ। उहाँहरूलाई त्यति एउटा सांस्कृतिक हाम्रो चाड मनाउँदाखेरि त्यतिसम्म असर पर्ने, तर आज सिङ्गो हाम्रो आस्थाको केन्द्र मुक्तुमाथि गोली चलाउँदा, हामीमाथि दमन गर्दाखेरि राज्य पक्षले हामीलाई नै शोषण गर्ने, हामीलाई नै दमन गर्ने। त्यसैले यो आस्था भन्ने कुरासँग यो जोडेकोले गर्दाखेरि यो कदापि पनि मुकुलुङमा केबल कार बनिँदैन, कदापि पनि बनिने हुँदैन भन्नको लागि हामी यहाँ उपस्थिति भइसकेको पनि जानकारी गराउन चाहन्छु। त्यसै क्रममा यो ग्लोबल आइएमई ब्याङ्क चन्द्र ढकालले माफियाको ब्याङ्क चाहिँ अहिले भर्खरै मात्रै, हिजो पनि मैले केही शब्दहरू भनेको थिएँ, भर्खरै मात्रै जुन यो हामीले चलाएको अभियान चाहिँ 34वटा एक नम्बर प्रदेशभरिका 34वटा शाखामा चाहिँ हाम्रा नेतृत्वज्यूहरूले यो खाले धरना कार्यक्रम दिइरहेछ र त्यो 34वटा शाखामा हाम्रा जुन नेपाली जनताका रकमहरू फिर्ता ल्याउने र ती त्यहाँका खाताहरू बन्द गर्ने कार्यक्रमहरू तीव्र रूपमा चलेको पनि म जानकारी गराउन चाहन्छु। त्यसैले बेलैमा सजग भइकन आफ्नो रकम सुरक्षित राख्नको लागि बेलैमा सजग भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो त ग्रेडै पाक्न थालिसक्यो।
म अर्का वक्ताज्यूलाई यहाँ आमन्त्रित गर्न चाहन्छु, पूर्णकला लिम्बूज्यूलाई यो आफ्नो भनाइ छोटो समयभित्रमा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र फेरि पनि बोल्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद। ल म चाहिँ मेरो परिचय दिनुपर्दा चाहिँ म पूर्णकला त्यायुङ लिम्बू हो र म यहाँ धरान 11मा बस्छु र किराँत याक्थुङ चुम्लुङको चाहिँ म सदस्य, जिल्ला सदस्य हो र हाम्रो जिल्ला अध्यक्षज्यू चाहिँ यहाँ मोहन उप्पा चम्बाङज्यू हुनुहुन्छ। यसै गरी केन्द्रीय सदस्यज्यू दिदीहरू हुनुहुन्छ। यसै गरी हाम्रो चुम्लुङबाट चाहिँ सचिवज्यू पनि हुनुहुन्छ। मेरो परिचय चाहिँ यसरी दिएँ र अब म के चाहिँ भन्न चाहन्छु भने मैले अघि पनि भनेको थिएँ र अहिले फेरि पनि के भन्छु भने जति पनि हामी यो धरना बस्ने, हामी शान्तिपूर्ण धरना बसेका छौँ र भोलि पनि बस्नेछौँ र पर्सि पनि बस्नेछौँ र हिजो पनि बसेका थियौँ। जबसम्म कि हाम्रो माग पुरा नहोइन्जेल हामी शान्तिपूर्ण तरिकाले चाहिँ हामी यहाँ धरना बसेका छौँ। यो चाहिँ के को लागि चाहिँ बसेका छौँ भने तमाम धरानका जनतालाई जानकारी गराउन। यो ग्लोबल आइएमई ब्याङ्क चाहिँ डुब्दैछ, ग्लोबल आइएमई ब्याङ्क डुब्दैछ। तपाईँहरूले दुःख गरेर जम्मा गर्नुभएको तपाईँहरूको पैसा निकालेर लानुहोस्, डुब्दैछ भनेर जानकारी गराउनको लागि हामी बसेको हौँ। जस्तै उदाहरण, धरानको बहरा कसरी डुबेर गयो, त्यहाँ डुब्दाखेरि हामी कति डुबेका छौँ, कति पीडित छौँ। अहिले त्यसरी हामीलाई यसरी जानकारी गराएको थियो भने हाम्रो पैसा डुब्दैन थियो, हामी पीडित हुँदैन थियौँ। अहिले हामी कति पीडित छौँ, यहाँ उपस्थिति हुने जति पनि कतिजना पीडित छौँ होला, त्यो आफैलाई मात्रै थाहा छ। यसरी हामीले पनि जानकारी पाएको थियौँ भने हामी डुब्दैन थियौँ, पीडित हुँदैन थियौँ। कतिजना वृद्ध वृद्धा आमा बुवाहरूको पैसा सहकारी त्यसरी त्यो बहरामा डुबेको छ। र अहिले पनि अब यो ग्लोबल आइएमई ब्याङ्कमा तपाईँहरूको पैसा डुब्छ, नडुबोस् भनेर तपाईँहरूको लागि जानकारीको लागि, तपाईँहरूलाई जानकारी गराउनुको लागि हामी यसरी दिनको दिन यसरी उपस्थिति भएका छौँ। किन हाम्रो घरमा काम थिएन होला र किन हामी यसरी आउँथ्यौँ? हाम्रो कति काम छ, कति हाम्रो समय बितिरहेछ, तर पनि हामी जस्तो पीडित बहरामा डुबेर पीडित भएको जस्तो तपाईँहरू कोही पनि अब चाहिँ पीडित नहौँ भनेर जानकारी गराउनको लागि हामी उपस्थिति भएका छौँ। र यसलाई तपाईँहरूले आत्मादेखि बुझेर हो, बहरा यसरी नै डुबेको थियो र फेरि पनि यो ग्लोबल आइएमई ब्याङ्क पनि डुब्दै रहेछ भनेर तपाईँहरूले बुझेर तपाईँहरूको पैसा निकालेर खाता बन्द गर्नुहोस्, अथवा खाता बन्द नगरे पनि तपाईँहरूको पैसा चाहिँ तुरुन्तै झिकेर तपाईँहरूको पैसा सुरक्षित गर्नुहोला भनेर जानकारी गराउनुको लागि हामी यसरी दिनको दिन आइरहेका छौँ। र यही पैसाले चाहिँ हाम्रो माथि धर्म आस्था मुकुमलुङमा लगेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो धर्म आस्थालाई चाहिँ नाममेट गर्नको लागि पनि हामीलाई षड्यन्त्र गरिरहेको छ। यो कुरो पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। किन पाथिभरा मुकुमलुङलाई नमान्ने मान्छे हामी को छौँ होला र? सबैले मान्छौँ, सबैले मनन गर्छौँ, सबैको हाम्रो तीर्थस्थल हो र त्यसको नाममेट नहोस्। तपाईँहरूले यो पैसा निकालेर सुरक्षित राख्नुहोस् र त्यहाँ त्यो पैसा लगानी नहोस् भनेर पनि तपाईँहरूले जानकारी गराउँछौँ। र त्यो पैसाले तपाईँ हाम्रो धार्मिक स्थल नाममेट गराउँछ र त्यो पैसा निकालेर तपाईँहरूले निकालिदिनु भयो भने पनि तपाईँहरूले हामीलाई सहयोग गरेको हामी महसुस गर्छौँ, ठान्छौँ, बुझ्छौँ, त्यसरी बुझ्छौँ। र तपाईँहरूलाई बारम्बार भन्छौँ कि तपाईँहरूको पैसा ग्लोबल आइएमई ब्याङ्कबाट झिकेर तपाईँहरूको धन सुरक्षित गर्नुहोला। यसैको लागि हामी दिनका दिन तपाईँहरूलाई जानकारी गराउन हामी दिनको दिन हाम्रो काम दाम, हाम्रो समय खर्च गरेर तपाईँहरूलाई जानकारी गराउन आउँदैछौँ। र यहाँको पैसा तपाईँहरूले झिकेर लानुहोला। तपाईँहरूको बाहिर हुने छोराहरूले, छोरीहरूले, आफन्तले, श्रीमानले पठाउँदै हुनुहुन्छ भने पनि ग्लोबल आइएमई ब्याङ्कमा होइन, अब अर्कै ब्याङ्कको तपाईँहरूले दिनु, नम्बर दिनु, अर्कै ब्याङ्कमा खाता खोल्नुहोस्, जहाँ सुरक्षित छ त्यहाँको खाता खोलेर त्यहाँबाट तपाईँहरू चलाउन सक्नुहुन्छ। र ग्लोबल आइएमई ब्याङ्क चाहिँ अब डुब्दैछ। हामी धरानमा चाहिँ धरानी जनताहरू सम्पूर्णलाई हामी जानकारी गराउँछौँ। यसैलाई तपाईँहरूले बुझेर तपाईँहरू, मैले अघि पनि भने, जतिजना यहाँ उपस्थिति हुनुहुन्छ, बाटोमा हिँड्दै हुनुहुन्छ, जो जसले सुन्नुभएको छ, तपाईँहरूले आफ्नो आफन्त सबैलाई जानकारी गराउनुहोला। ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ हाम्रो पैसा सुरक्षित छैन, ग्लोबल आइएमई ब्याङ्क डुब्दैछ। त्यसैले गर्दाखेरि हाम्रो पैसा झिकौँ भनेर चाहिँ तपाईँहरूले आफ्नो आफन्तसम्म लगेर भनेर जानकारी गराउनु हामी यहाँबाट तपाईँहरूलाई अनुरोध गर्दछौँ। यो खबर तपाईँहरूको आफन्तसम्म पुर्याइदिनु भन्ने हामी भनेर तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ। र अब अहिले आज हाम्रो समय पनि यहाँ आजको समय सकिन आँट्यो। भोलि फेरि यसै समयमा 11 बजीदेखि 1 बजीसम्म भोलि हामी भेट्ने बाचा गर्छौँ। र फेरि पनि भोलि यही हाम्रो विषय नै लिएर हामी आउँदैछौँ र भोलि फेरि भेट्ने बाचा गर्दै अहिले म उहाँलाई माइक हस्तान्तरण गर्छु। ल नमस्कार, सेवा।